नेपाली कांग्रेससँगको एक वर्षको सत्ता यात्रा टुटाएर फेरि अहिले एमालेसँग गठबन्धन गरेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल अब बाँकी कार्यकाल पनि आफै नेतृत्वदायी भूमिकामा रहिरहने रणनीतिमा छन्। 2079 पुस 10 मा सरकार गठन हुँदा एमालेको काँध चढेर प्रधानमन्त्री बनेका दाहाल त्यसको 2 महिनापछि फेरि काँध फेरेर कांग्रेससँग हातेमालो गर्न पुगे। 2-2-1 को सहमति सहित कांग्रेससँग गाँसिएका प्रधानमन्त्री दाहाल एक वर्षमै कांग्रेससँगको सहकार्य टुटाएर अहिले फेरि एमालेसँगकै समीकरणमा जोडिएका छन्। समीकरण अदलबदल गरेर भए पनि सत्ताको नेतृत्व आफूले नछोड्ने दाउमा प्रधानमन्त्री दाहाल देखिन्छन्। दाहालले कांग्रेस र एमालेलाई पालैपालो उपयोग गरेर सरकार सञ्चालन गर्दै आएका छन्। तर आफू बाँचुन्जेल मुलुकमा उथलपुथल गरिरहने बताउँदै आएका प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर एमाले पनि सजग बनिरहेको छ। राजनैतिक स्थिरताका लागि ससाना दलहरूलाई पाखा लगाएर एमाले र कांग्रेस मिल्नुपर्ने चर्चा राजनैतिक वृत्तमा सुनिन थालेको छ। यता कांग्रेसका नेताहरू पनि एमालेसँगको भेटघाट बढाउँदै लगेका छन्। यद्यपि प्रधानमन्त्री दाहाल आफू सत्ता बाहिर बस्नुपर्ने डरले कांग्रेसलाई एमालेसँग मिल्न नदिने कसरतमा छ। कांग्रेस र एमाले मिल्दा आफू प्रतिपक्षमा धकेलिनुपर्ने बाध्यताका कारण प्रधानमन्त्री दाहाल एमालेलाई काखी च्याप्दै कांग्रेसलाई फकाइरहेको छ। कांग्रेस सत्तामा जाने दाउ खोजिरहेको बेला प्रधानमन्त्री दाहाल कांग्रेसलाई थुमथुम्याइरहेका छन्। समीकरणमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा मुछिएको आरोपमा चौतर्फी विरोध खेपिरहेको बेला प्रधानमन्त्री दाहाललाई रासोपालाई झेल्न मुस्किल पर्दै गएको छ। त्यसैले रासोपालाई समीकरणबाट आउट गराएर सत्ता उन्मुख देखिएको कांग्रेसलाई सरकारमा ल्याउने रणनीतिमा प्रधानमन्त्री दाहाल देखिन्छन्।
यो अदल बदल भनेको संविधानको उपज हो, हामी संविधानको व्यवस्थाको उपज हो, होइन? संविधानले नै एकअर्कासँग मिल्न बाध्यता गरे, कुनै पार्टीको मेजोरिटी हुन्न किनभने उनीहरूलाई चाहिँ सत्ता स्वतन्त्र प्यारो छ, त्यसले गर्दा क्यालकुलेसन गर्छन्। अब देशको चाहिँ डिप्लोमेसी नै मेन्टेन गरे सकेका छैनन्, डेभलपमेन्ट नै मेन्टेन गरेर मात्रै सत्तामा कसरी रहिरहने भन्ने मानसिकता तिनटै पोलिटिकल पार्टीका नेताहरू छ, सबैको एउटै चरित्र छ। त्यसले गर्दा कसले कति बेला धोका दिन्छ भन्न सक्छ। त्यसको चाहिँ सबभन्दा माहिर चाहिँ अहिले प्रचण्ड नै देखिए। 30 सिटका प्रचण्ड 90 सिट र अर्को 80 सिटलाई तल लगाएर बसेका छन्। कति बेला कहाँ पुग्छ कुनै सैद्धान्तिक अडान पनि छैन, सैद्धान्तिक मार्गनिर्देशक पनि छैन, विदेशसँगको सम्बन्ध राम्रो पनि छैन, कुन देशको कुन सिद्धान्त हो भन्ने पनि थाहा छैन। कहिले एकातिर लागेको छ, कहिले अर्कोतिर लागेको छ। त्यसले गर्दा यो खालको चरित्रले चाहिँ, त्यो पल्टुराम चरित्रले चाहिँ फाइदा लिएको सन्दर्भ हो।
32 सिटसहितको माओवादी केन्द्र संसदको तेस्रो दल हो। 88 सिटसहितको पहिलो दल कांग्रेस र 76 सिटसहितको दोस्रो दल एमालेलाई तेस्रो दलका नेता पुष्पकमल दाहालले फनफन्ती घुमाउँदै आएका छन्। यो नै आफ्नो अन्तिम कार्यकाल भएको बुझेका प्रधानमन्त्री दाहालले बाँकी 3 वर्ष पनि यसरी नै कहिले कांग्रेस त कहिले एमालेलाई घुमाएर सत्ताको केन्द्रमै रहने रणनीतिमा देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।